तर जहाँ जहाँ पुग्छु एकदमै धेरै त्यो खाना हातमा लियो भने खाना म खान पाउँदिनँ। अहिले पनि मैले खाजा बाँकी पिक्चर अभी बाँकी मेरो दोस्त होइन।
बाँकी छ त्यहाँ, बाँकी छ।
मेरो धेरै ठुलो सोच त छ, तर अब म त्यसलाई कार्यान्वयन गर्दै गइरहेको छु। हेर्छु कतिसम्म मैले सफलता पाउँछु, तर मलाई विश्वास छ मैले सफलता पाउँछु। किन राम्रो कजको लागि चाहिँ जे कुरा पनि फर्स्ट आउँछ नि। एकले अर्कालाई जब सहयोगी मन भावना हामीहरूमा हुँदैन भनेदेखि जीवन जिएको पनि के लाभ भने। सामाजिक उत्तरदायित्व बोकेको दिया मिडियाले कहिले पनि पछाडि हटेको छैन, जहिले पनि हातमा हात मिलाएको छ, काँधमा काँध मिलाएको छ। र यहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।
DiyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। गीतकार टेक तामाङको चौथो एल्बम नाता भर्खरै मात्र सार्वजनिक भएको छ। यही एल्बमभित्र अहिलेका बहुचर्चित गायिका सुमधुर आवाजकी धनी व्यक्तित्व अन्जु पन्तको सुमधुर आवाज पनि सजिएको छ, जसको भिजुअल पनि बनेको छ। र रूपमा त सुन्दर होइन, उहाँले गरेका कामहरू पनि अत्यन्त सुन्दर छन्। पश्चिमका केही भूभागहरूमा उहाँले समाजसेवाका महत्त्वपूर्ण कामहरू गरेर फर्किसक्नु भएको छ। त अहिलेलाई चाहिँ फोटो खिच्दा खिच्दा थाके तपाईँका फ्यानहरू?
फ्यानहरू थाक्नु भएको छैन, म पनि थाकेको छैन। एकदमै खुसी लागिरहेछ, अहिले संयोग मिलिरहेछ यो नाता एल्बमको विमोचनको लागि म धन्यवाद दिन्छु।
विशेषतः गजबको कुरा चाहिँ के हो भने क्युमा बस्दा बस्दा कतिखेर थाक्छन् तपाईँका फ्यानहरू भनेको थाकेनन्। अन्ततोगत्वा तपाईँलाई मैले जबरजस्ती भए पनि कुरा गर्नुपर्ने भयो।
होइन, यो चाहिँ विडम्बना छ कि जस्तो कि माया गर्नुहुन्छ अति धेरै, मलाई थाहा छैन, मेरो दिदी बिचरा कुरा कुरै हुनुहुन्छ होइन, ए ढिला भयो ढिला भयो होइन, अब उता स्टुडियो जानुपर्ने स्थिति छ होइन। तर यहाँ यस्तो धेरै जुनै ठाउँमा पनि जब म कभी कभार कुनै कुनै ठाउँमा मात्रै म समावेश हुन्छु, तर जहाँ जहाँ पुग्छु एकदमै धेरै त्यो खाना हातमा लियो भने खाना म खान पाउँदिनँ। अहिले पनि मैले खाजा बाँकी पिक्चर अभी बाँकी मेरो दोस्त होइन, खाजा खान पाएको छैन मैले।
बाँकी छ त्यहाँ, बाँकी छ।
त्यो कस्तो मिठो मिठाईहरू छ त्यसमा, तर मैले खान पाएको छैन। हेर्नुहोस्, बिचरा सबैजनाले माया गर्नुहुन्छ, एक स्न्याप एक स्न्याप भन्दा भन्दै भन्दा भन्दै बिचरा म त्यस्तो हुन्छ।
ओके, अब हामी थोरै एल्बमको थोरै कुरा गरौँ। टेक तामाङ दाईसँग काम गर्न पाउँदाको क्षण कस्तो लाग्छ तपाईँलाई? उहाँका शब्दहरू, उहाँका सृजना कलाहरू।
उहाँका शब्दहरू एकदमै उहाँले चाहिँ केलाएर लेख्नुहुन्छ कि, जस्तो धेरै लेख्नुहुन्न तर कम लेख्नुहुन्छ, तर एकदमै सान्दर्भिक लेख्नुहुन्छ। एउटा पर्टिकुलर एउटा विषयलाई छानेर होइन, जस्तो प्रेमका कुराहरू भनौँ भने यो एउटा पाटा भयो, जस्तो जातिताका कुराहरू छन् भने त्यो अर्को पाटा भयो, अब वियोगान्त छ कि प्रेममा पनि ह्याप्पिनेस छ के छ, अब त्यो कुराहरू चाहिँ एकदम राम्रोसँग प्रस्तुत गर्नुहुन्छ। मलाई यो तिमीलाई पराएको भन्ने छैन कहिले भन्ने जुन मैले यो गीत, यो बोलको गीत मैले गाएको छु, यसमा चाहिँ अर्जुन पोखरेलज्यूले सङ्गीत गर्नुभएको छ। हिजो भर्खर क्याप्टेन चलचित्र उहाँको सङ्गीतमा मेरो आवाज अनि सुगम पोखरेलज्यूको आवाजमा क्याप्टेन चलचित्र रिलिज भयो, भुवन केसी दाईको चलचित्र, अनमोल केसी नायक हुनुहुन्छ होइन। अब त्यो आठ घन्टामा ट्रेन्डिङ वान, अन्त अनि त्यो ठुलो उत्सव थियो हाम्रो लागि, thank you very much होइन।
8 घन्टामै नम्बर 1 ट्रेन्डिङ, कङ्ग्रेचुलेसन्स।
अनि त्यो खुसीको पल थियो र अब आज फेरि यो नाता एल्बममा चाहिँ समावेश हुन पाउँदाखेरि यो क्षण पनि मेरो लागि कम खुसीको पल चाहिँ होइन होइन। र तिमीलाई पराएको भन्ने छैन कहिले, म पनि त पराएको बन्ने छैन कहिले, यो बोलको गीत रहेको छ। यसमा चाहिँ पहिलोचोटि मैले चाहिँ मेरो श्रोता दर्शकबाट धेरै चाहिँ मलाई गुनासोहरू आयो क्या, तपाईँ भिडियोमै देखिनुहुन्न तपाईँ भनेर कराउन थाल्नुभयो। अहिले यो गीत बजे चाहिँ यो। अनि मलाई 12 वर्ष अगाडिदेखिको चलचित्रको अफरहरू आएको, यहाँहरूलाई पनि व्यथितै छ त्यो कुरा। अनि अहिले चाहिँ अब लौ न त एउटा चाहिँ सम्झना पनि रहन्छ भनेर यो गीत चाहिँ मेरै अफिसियल च्यानलबाट, युट्युब च्यानलबाट प्रसारण हुँदैछ। अनि यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भनेर पनि म धेरै आग्रह गर्न चाहन्छु। र त्यसमा चाहिँ मैले कहाँ कहाँ जान्छु, के के कामहरू गरिरहेको छु, मैले भने नि मेरो परिवारहरू यति धेरै मलाई माया लाग्छ कि देश विदेश जुन ठाउँमा होस् मेरो आफ्ना गतिविधिहरू देखाउन मन लाग्छ, सेयर गर्नु मन लाग्छ मलाई। त्यस कारण त्यो युट्युब मार्फत यहाँले धेरै कुराहरू मेरो गीत गायनका मात्र होइन तर धेरै हजुर हजुर त्यो पनि आउँछन्।
गतिविधिका कुराहरू पनि आउँछन् त्यसमा, होइन?
त्यस कारणले अनि अर्को कुरा पनि भन्न चाहन्छु, अन्जु पन्त फाउन्डेसन टाइप गर्नु होला पेज मेरो, अन्जु पन्त फाउन्डेसन जब तपाईँले टाइप गर्नुहुन्छ सिङ्गर अन्जु पन्त आउँछ।
अर्को कुरा पनि प्लिज।
अनि 21-22 लाख लगभगको पेज रहेको छ, निलो टेक लगाएको भेरिफाइड पेज। त्यो पेजमा लाइक गर्नुहोला र धेरै अन्य जानकारीहरू प्राप्त गर्नुहोला।
ओके, अब भर्खरै मात्र तपाईँ समाजसेवाका लागि भनेर पश्चिमका केही भूभागमा पुगेर फर्किनु भयो, तराई बेल्टमा होइन?
हजुर, तराई भेगमा पनि हो, तराई भेग,
तराईका कुन कुन ठाउँमा पुग्नुभयो योचोटि?
तराईका अब पर्सा जिल्लाका अनेकौँ ठाउँमा पुगेँ म होइन। सर्लाही, हजुर, सर्लाहीमा पनि पुगेँ।
जाडोका केही?
अनि त्यस्तै गरेर यो माथि माथि अलिकति विकट जस्तो भनौँ न, धेरै टाढा पनि होइन, नजिकै, तर साह्रै विकट त्यस्तो ठाउँ पनि रहेछ जहाँ कहिले राहत नपुगेको, कोही मान्छे गएर भेट्न नगएको ठाउँहरू पनि रहेछ होइन। कस्तो दुःख लाग्दो हेर्नुहोस् त। अनि त्यो ठाउँहरूमा पुगेँ, ब्ल्याङ्केट्स आदि इत्यादि खानेकुराहरू लगिदिएँ, गीतहरू गाइदिएँ, एक्लै अर्कामा सेयरिङका कुराहरू भए होइन। त्यस्तै गरेर मुसर जातिको नानीहरूकोमा म पुगेँ, त्यहाँ पनि लास्ट टाइम पनि, लास्ट इयर पनि हामी पुगेका थियौँ। अनि त्यस्तै गरेर अन्य धेरै ठाउँमा कारागारमा भनौँ, कैदमा रहेका बाबाआमाको बच्चाहरू हुनुहुन्छ, नानीहरू, उहाँहरूलाई पढाइको खाद्यान्न वस्तु त्यस्तै गरेर पढाइका सामग्रीहरू त्यस्तो चिजहरू लगाएर मैले केही भलाकुसारीहरू गरेँ, केही उत्साहका कुराहरू दिएँ। त्यस्तै गरेर अर्को अब यो शब्द मलाई खासमा युज गर्न मन लाग्दैन है, अपाङ्ग दिवसमा चाहिँ नि सम्यक जोड्न पुगेछ क्या त्यो दिनमा। त्यो ठाउँमा दिने जाने जहाँ चाहिँ प्रेमपूर्वक हाम्रा केही नानीहरू हुनुहुन्छ, उहाँहरूलाई भेटघाट गर्न जाने भन्दाखेरि चाहिँ त्यो अपाङ्ग दिवस परेछ क्या त्यो दिन चाहिँ। त्यो दिन चाहिँ फेरि त्यही शरीरमा अस्वस्थता भएका हाम्रो नानीहरूलाई भेट्न जाने दिन थियो, त्यस्तो दिन परेछ क्या मेरो लागि, एकदमै आशिषमय थियो। र त्यहाँ गएर पनि मैले ब्ल्याङ्केटहरू आदि इत्यादि दिएँ। र अब भोलिको दिनमा चाहिँ फेरि म भक्तपुरमा रहेको एउटा संस्था रहेछ, त्यहाँ चाहिँ भर्खरै खोल्नु भएको रहेछ, तर एकदम जाडोले कठौरिरहेको अवस्था। अनि त्यहाँ चाहिँ म ब्ल्याङ्केटहरू त्यहाँ लिएर जाँदैछु भोलिको दिन चाहिँ। अनि त्यस्तै गरेर डोटीमा नानीहरू पढाइरहेको छु मैले, उहाँहरूलाई खर्चहरूदेखि लिएर ब्याग, स्टेसनरिज म पठाउँदैछु फेरि। अनि यहाँ नक्सालमा पनि चामलहरूदेखि लिएर खाद्यान्न वस्तुको सामग्रीहरूको एकदमै अभाव भएको मैले खबर पाएकी छु, त्यहाँ पनि म पुग्दैछु। अब जिन तिन जति सक्छु मेरो कमाइबाट, मेरो आय आर्जनबाट, मेरो दिनरात मेरो गला रेट्नुपर्छ, मलाई दुख्छ, मलाई गाह्रो हुन्छ, तर त्यो पैसा लगेर मैले यसरी समाजमा केही गरौँ, मेरो जस्तै दुःख, मेरो जस्तै पीडा, मलाई जस्तै चिसो हुने, मलाई जस्तै पोल्ने, मलाई जस्तै दुख्ने त्यस्तै होला भन्ने ठान्छु, त्यही नै हो हुन त। त्यस कारण त्यो ठाउँहरूमा म पुग्छु।
वास्तवमा जति तपाईँका फ्यान फलोवर्सहरू छन्, जस्तो तपाईँको आवाज जति मिठो छ, तपाईँ जति सुन्दर हुनुहुन्छ, त्यस्तै सुन्दर कर्महरूमा पनि तपाईँ अघि बढिरहनु भएको छ। त्यत्तिकै राम्रा सुन्दर कर्म, यसलाई भनिन्छ सुनमा सुगन्ध के। वास्तवमा यी कर्महरू गर्नको लागि त्यो दिलदेखि नै, हृदयदेखि नै किन त्यो प्यास, एक किसिमको प्यास किन यो?
यो चाहिँ अब सानैदेखिको मेरो प्यास चाहिँ हो, एकदम एक्ज्याक्ट वर्ड बोल्नुभयो तपाईँले, प्यास, तृष्णा। मलाई तृष्णा छ किनकि अब मलाई अहिले एउटा कुरा मैले यहाँ सेयर गर्नै पर्छ, किन कति मेरो स्टेटसबाट पनि या अनलाइन खबरहरूबाट या पत्र पत्रिकाबाट पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब पटेरुवामा 35वटा घर चाहिएको रहेछ, त्यो ठाउँमा म पुगेँ, मैले हेरेँ, यस्तो ननिको लाग्यो मलाई, एकदमै ननिको लाग्यो। मैले त्यो पाल चाहिँ नि चिसो थियो, पाल चाहिँ ओछ्याएर आमा दिदीबहिनीहरूसँग समय बिताएँ मैले त्यहाँनिर एकछिन। अब हात खाली गइएको थियो, त्यो फिल्ड मात्रै हेर्ने भनिएको थियो मलाई त। सबैजना 35 घरका परिवारहरू आउनुभयो, हातमा माला, जिनतिन माला जोडेको मालाहरू लिएर आउनुभयो बिचरा, त्यो प्रेमपूर्वक क्या। अब म छु हात खाली गएको छु, ब्ल्याङ्केट माथि वितरण गरेर तल मैले फिल्ड हेर्न मात्रै गएको, त्यहाँ सबैजना आइदिनु भयो परिवारहरू। अब के गर्ने भन्दाखेरि चक्लेट बिस्किटहरू भए पनि कति टाढा लिन जानुपर्ने रहेछ, फेरि त्यहाँबाट मगाएर बस्यौँ, ल बसौँ, जिन्दगीमा आखिर के नै छ र भनेर एकछिन बस्यौँ, अरू गीतहरू सुनाएँ मैले होइन, तालीहरू बजाउन लगाएँ। अनि उहाँहरूले भन्नुभयो हाम्रो लागि सधैँ कालो रात छ, हाम्रो लागि दिन छैन, हाम्रो लागि सधैँ कालो रात छ, हाम्रो लागि दिन छैन भन्ने कुराहरू भएपछि मैले भने कालो रात पनि हुनुपर्छ, तर कालो रात सँगसँगै सुनौलो बिहानी र सुनौलो दिन पनि हुन्छ, त्यस कारण तपाईँहरू पिर नगर्नुहोस् भन्ने कुराहरू त गरेँ। तर मलाई यति पीडा भइरहेको छ कसरी म त्यो 35वटा घरलाई स्थापना गरौँ। त्यस कारणले म आह्वान गर्न चाहन्छु यहाँहरू जति पनि हुनुहुन्छ, जतिले देख्दै हुनुहुन्छ, अहिले बुझ्दै हुनुहुन्छ त्यो हृदयलाई यहाँहरूले पनि हस्तेमा हैँसे प्लिज गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु।
जिल्ला चाहिँ पर्सा नै हो, पर्सा जिल्ला नै हो।
पर्सा जिल्ला
ओके, भनेपछि त्यहाँको मानिसहरूको दैनिकी चाहिँ कसरी चल्दो रहेछ?
दैनिकी त अब त्यहाँ यस्तो रहेछ, बाढी आउने रहेछ त्यहाँ चाहिँ त्यो ठाउँमा। अनि जिन तिन उहाँहरूले यसो केही झोपडी बनाएर बस्नुहुन्छ, फेरि बाढी आएर ह्वात्तै लगिदिने, अनि अस्ति त एउटा घरमा जिनतिन माथिसम्म मान्छेहरू मान्छेमाथि मान्छे बसेर बाँचेको कुराहरू हामीले थाहा पायौँ। त्यस्तो अवस्था छ। अब उहाँहरू श्रम पनि त्यति साह्रो छैन जस्तो लाग्छ। त्यो कारणले अब प्रत्यक्ष भेटेर आउँदाखेरि चाहिँ साह्रै दुःख लाग्यो क्या मलाई। त्यो कारणले मेरो सुत्दा उठ्दा खाँदा जे गर्दाखेरि पनि मेरो ध्यानै त्यही छ कि म कतिखेर कसरी मैले जुटाउँ, के गरेर मैले उहाँ पुर्याउँ भन्ने नै मलाई त्यो छ अहिले। मेरो दिनरातको ध्यानै त्यही छ मेरो।
ती व्यक्तिहरूको लागि एउटा सुन्दर घर होस्, सुन्दर एउटा सानो बस्ती होस् भन्ने तपाईँको चाहना छ र त्यसको लागि तपाईँ अघि बढिरहनु भएको छ।
एकदम बस्ती साथसाथै म उहाँहरूलाई इलम पनि दिन्छु, इलम पनि दिने होइन।
जस्तै
जस्तै प्लास्टिकका कुराहरू छ नि, प्लास्टिकका वस्तुहरूबाट, प्लास्टिकका झोलाहरूबाट कति धेरै रोगहरू आइरहेछ नि, त्योहरू न्यूनीकरण गर्ने। अनि त्यसमा त्यो लुगाको कपडाको झोलाहरू बनाउने, त्यो एकदमै राम्रो, त्यो फर्स्ट आइरहेछ, त्यो इलम उहाँहरूलाई सिकाउने। अनि त्यस्तै गरेर अर्को जौका कुराहरू होइन, उब्जनीका कुराहरू, एग्रिकल्चरका कुराहरूदेखि लिएर अन्य धेरै कुराहरू छन् जो चाहिँ उहाँहरूलाई डेभलप गर्न सकिन्छ। मेरो धेरै ठुलो सोच त छ, तर अब म त्यसलाई कार्यान्वयन गर्दै गइरहेको छु। हेर्छु कतिसम्म मैले सफलता पाउँछु, तर मलाई विश्वास छ मैले सफलता पाउँछु, किन राम्रो कजको लागि चाहिँ जे कुरा पनि फर्स्ट आउँछ नि।
विशेष गरेर त्यो बस्ती, त्यो गाउँमा जति तपाईँको दिलदेखि नै त्यो बस्तीको नयाँ मुहार अथवा त्यो बस्ती फेरियोस्, त्यहाँका मानिसहरूको जिन्दगीमा नयाँ बिहानी छाओस्, त्यो निराशा मुहारहरूमा नयाँ आशा पलाओस् भन्ने जुन तपाईँले आँट गर्नुभएको छ, पक्कै पनि त्यो पुरा हुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र अर्को कुरा, तपाईँहरूसँग करोडौँ पब्लिक हुन्छन्, ती पब्लिकहरूसँग तपाईँहरूले सानो मात्र कोसिस गर्ने हो भनेदेखि वास्तवमा भन्यो भने ती आम पब्लिकहरूले तपाईँहरूलाई साथमा साथ, हातमा हात गर्छन्।
ओ हजुर, एकदम सही बोल्नुभयो,
तर के त हो भने तपाईँहरू जस्तो पब्लिक फिगर जोमा चाहिँ त्यत्तिका धेरै शक्ति हुन्छ, जुन शक्ति सामान्य मान्छेसँग हुँदैन, जसरी तपाईँले जुन आर्ट गर्नुभएको छ, म त 100% यी कुराहरूमा चाहिँ आम पब्लिकले तपाईँहरूले सुरु मात्रै गर्नुहोस्, सबले साथ दिन्छ भन्ने कुरामा चाहिँ म पुराका पुरा विश्वस्त छु।
Thank you very much. हो, त्यो चाहिँ म पनि विश्वास राख्छु, किनकि हामी नेपालीहरूको मन यति मलाइलो छ, यति यति ममतामय छ क्या, दयारूपी छ। त्यस कारणले गर्दाखेरि सबैजनाले 10 रुपियाँ दिए पनि त्यहाँनिर ठुलो टेवा पुग्छ। त्यस कारणले म आह्वान गर्न चाहन्छु, यो चाहिँ मेरो लागि ठुलो चुनौती पर्यो। मैले जुन दिन आफ्नो खर्चबाट कटौती गरेर या एक दुईजना दाताहरू जो हृदयमा एकदमै धनी हुनुहुन्छ अनि हृदयको धनीहरू, उहाँहरूले केही केही सहयोगहरू गरिरहनु भएको मैले अहिले पाउँछु। तर अब निरन्तरता हुनु पर्यो यसलाई नि, यसलाई निरन्तरता हुनु पर्यो र ठाउँ ठाउँमा जुन जुन ठाउँमा गाह्रो भइरहेको छ त्यो ठाउँमा पुग्न चाहन्छु, त्यो ठाउँमा म एकछिन भए नि मिठो पल जिउन चाहन्छु। आजको भोलि के एक सेकेन्ड पछाडि के हुन्छ जीवनमा थाहा छैन, भनेपछि के जिन्दगीमा के लाभ त? एकले अर्कालाई जब सहयोगी मन भावना हाम्रोमा हुँदैन भनेदेखि जीवन जिएको पनि के लाभ भने, त्यही भन्न चाहन्छु। त्यस कारणले म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, प्लिज।
ओके, पक्कै पनि दर्शकहरू, जुन किसिमको कार्यको प्रारम्भ अन्जु पन्त फाउन्डेसनले गरेको छ, जुन किसिमको सपना देखेको छ, त्यो अन्जु पन्त फाउन्डेसनको मात्र नभएर त्यो बस्तीको, त्यो गाउँको र ती रात दिन पीडामा, रात दिन छटपटीमा बिताइराखेकाहरूको मधुरो सपना पनि हो। र त्यो सपना साकार त्यति बेला हुन्छ जति बेला अन्जु पन्त फाउन्डेसनले जुन काम प्रारम्भ गरेको छ, सपना देखेको छ, यसमा सारा दुनियाँले हातमा हात अनि काँधमा काँध जब गर्नुहुनेछ तब साँच्चै नै यो केही समयको अन्तरालमा नै एउटा सपना विपनामा परिणत हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँलाई अग्रिम शुभकामना छ र यो समयको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. यो एकदमै राम्रो संयोग जुटेको छ नाता एल्बमका जति पनि हाम्रा स्रष्टाहरू हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसै कार्यक्रम मार्फत मेरा रेकर्डिस्ट, मिक्सिङ गर्नुहुने हातहरू, दाजुभाइहरू, त्यस्तै गरेर रचनाकार, सङ्गीतकार, एरेन्जर, गायक, गायिका तथा फिल्मका जति पनि फिल्म मेकरहरू हुनुहुन्छ, जति पनि हाम्रा टिम, सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा कुरा यहाँहरूसम्म ल्याइदिनु हुने सामाजिक उत्तरदायित्व बोकेको र समाजमा कष्टमा परेका जति पनि आमा दिदीबहिनीहरू, दाजुभाइहरू, बाबा आमाहरू, साना नानीहरू जो जो हुनुहुन्छ, दिया मिडियाले कहिल्यै पनि पछाडि हटेको छैन, जहिले पनि साथ दिएको छ, जहिले पनि हातमा हात मिलाएको छ, काँधमा काँध मिलाएको छ। त्यो दुःख, त्यो दर्दलाई दिया मिडियाले राम्रोसँग बुझेको छ। म दिया मिडियाका सबै पदाधिकारीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
र यहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, दिया मिडियामा हुनुहुने सबैजनालाई हजुरहरूले एकदमै धेरै सराहना दिनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु। किनकि मैले भर्खरै पनि दुईटा भाइहरू जो मृगौलाको एकदमै ठुलो पीडित हुनुहुन्छ र जुन हड्डीको भित्रपट्टिको लिगामेन्ट हुन्छ त्यो लगायतको रातो रगत सेतो रगत नउब्जिने त्यस्तो प्रब्लम भएको भाइहरूलाई मैले भेटेँ। कसैले पनि हामीलाई वास्ता गरेन दिदी भन्नुभएको थियो र उहाँहरूलाई मैले हिजो भर्खर स्टुडियोमा मैले भेटेँ रेकर्डिङको दौरानमा र मैले दिया मिडियाका हाम्रो भाइ दिपक भाइलाई मैले फोन गरेर उहाँलाई मैले भाइ यस्तो यस्तो छ भन्दा तुरुन्तै उहाँले भेटेर फर्दर के गर्न सकिन्छ, त्यस्तो पीडा छ। त्यस कारणले यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अरू हजारौँ मानिसको लागि दिया मिडियाले काम गर्न सकोस्, त्यसको लागि यहाँहरूको साथ सहयोग चाहिन्छ। एकले अर्कालाई काम लगाउँ, एकले अर्कालाई साथ दिउँ, हौसला दिउँ, जिउनलाई टेवा दिउँ, यति नै हो हाम्रो जिन्दगी, अरू केही छैन। Thank you very much.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DiyaChannel.com।